Subba Digital, enjoy with us.
Nepali चलचित्रका महानायक राजेश हमालले कलाकार निर्देशक दिपाश्री निरौलालाई माफी दिनको लागि आम दर्शकहरूमाझ आग्रह गरेका छन्। गएको केही दिनदेखि चर्को आलोचना खेपिरहेकी कलाकार निर्देशक दिपाश्रीलाई माफी दिनको लागि महानायक राजेश हमालले सबैसँग आग्रह गरेका हुन्। एक टेलिभिजनमा इन्टरभ्यू दिने क्रममा कलाकार निर्देशक दिपाश्रीले नायक राजेश हमाल महानायक हुन् र के उनी नेपाली चलचित्रमा छन् र जस्ता अभिव्यक्ति दिएकी थिइन्। जुन अभिव्यक्तिका कारण दिपाश्री गएको केही दिनदेखि चर्को आलोचनाकी शिकार बनेकी थिइन् भने उनीमाथि तल्लो स्तरको गाली गलोच हुँदै आएको थियो। यसै क्रममा महानायक राजेश हमालले सामाजिक सञ्जालमा एक भिडियो सेयर गर्दै कलाकार निर्देशक दिपाश्रीलाई माफी दिन आग्रह गरेका हुन्। महानायक हमालले सार्वजनिक गरेको भिडियोमा भनेका छन्, मेरो अनुरोध छ कि यो राष्ट्रको सिने क्षेत्रका लागि, कला क्षेत्रका लागि, मानवताका लागि अत्यन्तै सकारात्मक भएर सम्बन्धित व्यक्तिलाई माफी दिनको लागि आग्रह गरेका छन्। साथै एउटा कलाकारलाई आफ्नो क्षमता पस्कन सधैँ प्रेरित गर्न र सकारात्मक भएर सम्बन्धित व्यक्तिको आत्मसम्मानमा ठेस नपुग्ने गरी प्रतिक्रिया जनाउन पनि उनले दर्शकलाई अपिल गरेका छन्। उनले कोरोनाले सिर्जित असामान्य परिस्थितिमा पनि नेपाली चलचित्र क्षेत्र वाद विवादमा फसेकोमा दुःख व्यक्त गर्दै अगाडि भनेका छन्, सार्वजनिक स्थलमा चलचित्र कर्मीहरूले दिनुभएको अभिव्यक्तिलाई लिएर दर्शकहरूले आफ्नो प्रतिक्रिया राख्दै आउनुभएको छ। कला क्षेत्र जोसँग म संलग्न छु, निसन्देह त्यसमा दर्शकहरूले दिनुभएको सल्लाह, सुझाव तथा भनाइले अहम भूमिका निर्वाह गर्दछ। दर्शक र कलाकार बीच अटुट सम्बन्ध रहेको बताएका महानायक राजेश हमालले दर्शकहरूले बेला बखतमा दिने सल्लाह तथा सुझावले हामीलाई आफ्नो कला अझ परिष्कृत र परिमार्जित हिसाबले प्रस्तुत गर्न प्रेरणा दिन्छ र दर्शकहरूले पनि हामी कलाकारहरूले सम्प्रेषण गर्ने विचारलाई आत्मसम्मान गर्नुहुन्छ। त्यो भनेको दर्शक र कलाकार बीच नङ र मासुको जस्तो सम्बन्ध छ। झन्डै 9 मिनटको उक्त भिडियोमा महानायक राजेश हमालले यो राष्ट्रको कला क्षेत्र वा मानवताका लागि एकदमै सकारात्मक भएर सम्बन्धित व्यक्तिलाई क्षमा दिनुहोला। हमालको यो आग्रह आएसँगै अब यो विषय साम्य हुने चलचित्रकर्मीहरूले विश्वास लिएका छन्। अभिनेता सुनिल थापा, अभिनेत्री झरना बज्राचार्य, अभिनेता तथा गायक उदित नारायण झा, अभिनेत्री माला सिन्हा, अभिनेता भोलाराज सापकोटा, गायिका पूर्णिमा श्रेष्ठ, नायिका उषा पौडेलले नेपाली चलचित्रको साथसाथै भारतीय चलचित्र नगरी बलिउडमा पनि आफ्नो सफल पहिचान बनाउन सफल भएका छन्। नेपाली कथानक चलचित्र फेरि भेटौँलामा अभिनय गरेपछि सन् 1991मा आएको चलचित्र सौदागरबाट बलिउड चलचित्र नगरीमा डेब्यू गरेकी नायिका मनिषा कोइरालाले 90को दशकमा बलिउडमा आफूलाई बलियो रूपमा प्रस्तुत गरेकी थिइन्। त्यस्तै नेपाली चलचित्र कुसुमे रुमालमा अभिनय गरेका अभिनेता तथा गायक उदित नारायण झालाई बलिउडका सफल चर्चित गायकको रूपमा लिइने गरिन्छ। 1970मा रेडियो नेपालमा मैथिली गायकको रूपमा गायन यात्रा सुरु गरेका उदितले 1980बाट भारतीय गीत गाउन थालेका हुन्। त्यसैगरी चलचित्र माइतीघरमा अभिनय गरेकी नायिका माला सिन्हाले पनि बलिउड चलचित्र जित, राधाका सङ्गम, धन दौलत लगायतका चलचित्रहरूमा अभिनय गरेर राम्रै चर्चा र सफलता पाउन सफल भएकी थिइन्। त्यस्तै नेपाली चलचित्रको बजारमा राते काइलाको उपनामले परिचित चर्चित अभिनेता सुनिल थापाले पनि बलिउड चलचित्र एक दुजे के लिए मेरी कोम लगायतका कैयौं चलचित्रहरूमा अभिनय गरिसकेका छन्। चलचित्र मेरी कोमबाट त उनले बलिउडमा छुट्टै पहिचान बनाउन सफल भएका थिए। त्यसैगरी नेपाली चलचित्रको साथसाथै बलिउड चलचित्रमा आफ्नो उपस्थिति जनाउन सफल भएका अन्य नेपाली चलचित्र कर्मीहरूमा नायिका झरना बज्राचार्य पनि रहेकी छिन्। उनले चलचित्र लभ इन नेपालमा अभिनय गरेकी थिइन्। त्यस्तै चलचित्र बर्फीमा भोलाराज सापकोटाले पनि अभिनय गरिसकेका छन्। बलिउडको सफल चलचित्र बर्फीमा भोलाराज बलिउड सुपरस्टार रणबीर कपुरको साथीको भूमिकामा देखिएका थिए। त्यस्तै नेपाली मुलकी गायिका पूर्णिमा श्रेष्ठले पनि बलिउडमा गायिकाको रूपमा राम्रो स्थान बनाउन सफल भएकी छिन्। त्यस्तै नेपाली चलचित्रकी नायिका उषा पौडेलले पनि भारतका केही चर्चित सिरियलहरूमा अभिनय गरेकी छिन्।
हाल अमेरिकामा बसोबास गर्दै आएका नेपाली चलचित्रका निर्देशक श्याम भट्टराईले अभिनेता तथा निर्देशक निश्चल बस्नेतलाई अश्लील शब्द बिना चलचित्र निर्माण गरेर देखाउन चुनौती दिएका छन्। लामो समयदेखि अमेरिकामा रहेका निर्देशक भट्टराईले अभिनेता तथा निर्देशक निश्चल बस्नेतलाई राजेश हमालको अभिनय मापन गर्ने अधिकार नभएको भन्दै सामाजिक सञ्जालमा आक्रोशपूर्ण पोस्ट सेयर गर्दै उनले बस्नेतलाई चुनौती समेत दिएका हुन्। निर्देशक भट्टराईले सामाजिक सञ्जालमा सेयर गरेको पोस्टमा लेखिएको छ, को हो त्यो निश्चल बस्नेत? म पनि अमेरिकामा छु, म पनि सिनेमा पढिरहेको छु। राजेश हमालको हैसियतको बारेमा बोल्ने निश्चलको कुन चलचित्र हिट भयो? मामु शब्दलाई निकालेर शुद्ध भाषामा चलचित्र बनाएर अनि चलाएर देखाऊ अनि बोल भन्दै लेखेका छन्। धेरै नबोल, कहाँबाट पाद्ने र कहाँबाट छाद्ने हामीलाई नसिकाउ ल, मेरो नैतिकताले देखाउन मिल्दैन। राजेश हमालको अभिनयको मापन गर्ने अधिकार तिमीलाई कहिले पनि छैन। भिसा भएराम आधा दर्जन चलचित्र निर्देशन गरेका भट्टराईले राजेश हमालको विषयमा निश्चलले विभिन्न सञ्चार माध्यममा दिएको अन्तर्वार्ता चित्त नबुझेर आफूले सामाजिक सञ्जालमा उक्त पोस्ट लेखेको समाचार स्रोतलाई बताएका छन्। साथै निर्देशक भट्टराईले आफ्नो निश्चलसँग व्यक्तिगत रूपमा केही दुश्मनी छैन, तर उनले विभिन्न सञ्चार माध्यममा अभिनेता राजेश हमालका कुन चलचित्र हिट छ भनेको चित्त नबुझेको बताएका छन्। नेपाली कथानक चलचित्र बाँसुरीबाट निर्देशन यात्रा सुरु गरेका निर्देशक तुलसी घिमिरेलाई नेपाली चलचित्रको बजारमा सफल निर्देशकको रूपमा लिइने गरिन्छ। निर्देशक तुलसी घिमिरेको निर्देशनमा निर्मित चलचित्र बाँसुरी, लाउरे, चिनो, दुई थोपा आँसु, देउता, दर्पण छाया, लहना, दक्षिणा, कुसुमे रुमाल, बलिदान रहर जस्ता सफल चलचित्रहरूले नेपाली चलचित्रको इतिहासमा एउटा छुट्टै पहिचान बनाउन सफल भएका छन्। जुन चलचित्रहरूबाट नेपाली चलचित्रको बजार र दर्शकहरूले थुप्रै सफल नायक नायिकाहरू पाउन पनि सफल भएको थियो। 2008 साल असार 31 गते दार्जिलिङको कालिम्पोङमा जन्मिएका निर्देशक घिमिरेको नेपाली चलचित्रमा योगदान महत्त्वपूर्ण रहेको छ। साथै नेपाली चलचित्रमा निर्देशनको साथसाथै कुशल गीतकार, कथा पटकथा लेखक, अभिनेताको रूपमा पनि आफूलाई परिचित गराउन सफल भएका उनै निर्देशक घिमिरेको आज जन्मदिन परेको छ। बलिउड अभिनेता राज कपुरबाट प्रभावित भएका निर्देशक घिमिरेको मुम्बईमा काम गर्ने क्रममा नेपाली चलचित्रका निर्देशक प्रकाश थापासँग भेट हुन पुगेको थियो। यसै क्रममा निर्देशक घिमिरे र थापाबीच नेपाली भाषामा कुराकानी भएको सुनेर निर्देशक तुलसी घिमिरेका गुरुले उनलाई नेपालीमा कतिवटा चलचित्र बनेको छ भन्दै सोधेका थिए। जवाफमा घिमिरेले त्यस्तै 7-8 वटा भनेपछि निर्देशक घिमिरेका गुरुले सोही समय गुरु दक्षिणा माग्दै तिमीले 10वटा नेपाली चलचित्र बनाउनु भनेका थिए। सोही अनुरूप गुरुको आज्ञा शिरोधर गर्दै निर्देशक घिमिरेले चलचित्र बाँसुरीबाट नेपाली चलचित्रको निर्देशन यात्रा सुरु गरेका थिए। उनको 10औं चलचित्र दक्षिणा रहेको छ, जुन चलचित्र उनले गुरुप्रति समर्पित गरेर बनाएका थिए। शिष्य र गुरुबीचको सम्बन्धलाई केलाएर विद्यमान शिक्षा प्रणालीमाथि बनेको उक्त चलचित्र अहिले पनि उत्तिकै सान्दर्भिक रहेको छ। पछिल्लो प्रदर्शनमा आएको चलचित्र दर्पण छाया 2 निर्देशन गरेका निर्देशक तुलसी घिमिरेको चलचित्रबाट अभिनेता भुवन केसी, अभिनेत्री निरुता सिंह, तृप्ति नाटकर, दिलीप रायमाझी, उत्तम प्रधान लगायतलाई नेपाली चलचित्रमा चर्चामा ल्याउन सफल भएका थिए। उनै नेपाली चलचित्रका सफल निर्देशक तुलसी घिमिरेलाई जन्मदिनको उपलक्ष्यमा पीएम मनोरञ्जन समाचारको तर्फबाट हार्दिक मंगलमय शुभकामना।